मैले भनेको होइन, किताब पढ्दा पढ्दा डिस्टर्ब नगर भनेर।
के घरको काम सबै मैले गर्नुपर्ने? खुरुक्क गएर माटो लिएर आइज, तुलसी रोप्नु पर्ने छ।
हे भगवान, के गर्नु? भोलि फी तिर्न सकेन भने मेरो एक सालको मेहनत खेर जान्छ। किन हामी गरिबलाई यस्तो परीक्षा लिनुभएको भगवान?
गर गर, तँ पहिले पूजा गर। तैँले पूजा गर्दैमा डाक्टर, पाइलट, इन्जिनियर पाउने होइन। मैले पछि गरे पनि कोही नै नपाउने त होइन होला।
छी छी छी, किसान मलाई चाहिँदैन। तँलाई कहाँ ढङ्ग त हँ? बढी हो कि हँ? तँलाई मैले भनेको नटेरेको।
तैँले पनि त कहाँ टेर्छस् त?
मुख फुकी लाग्छिस् तँ, बढी भएकिस्। बाँदर तै, बाँदर तँ, कुकुर। आमा बाउले भने कहिले टेर्नु छैन।
Silent, silent, silent.
Saroj बाबु काम गरिरहनु भएको छ, जाऊ त यो खाजा पुर्याएर आऊ।
अभागी पुरपुरो।
हेलो हेलो सुनिता, तिमी कताबाट आज अचानक भेट भयो?
पोजिटिभ थट राख्नुपर्छ। तपाईँहरूले के गर्नु खोज्नुभयो? मलाई नै नसोधी मेरो बिहेको फैसला? This is too much. जिन्दगी मैले बिताउनु, तपाईँहरूले होइन।
छोरी सुनिता, कुरा त सुन, पहिले कुरा त बुझ।
म कुनै पनि हालतमा त्यो सरोजसँग बिहे गर्दिनँ।
ए, हामी चुपचाप लागेर बस्यौँ भन्दैमा तँ हेप्न खोज्छेस्, टाउकोमा टेक्न खोज्छेस्? आखिरी के कमी छ ती सरोजसँग र तँ बिहेको लागि अस्वीकार गर्छेस्? हँ?
त्यसो हो भने ममा के कमी छ?
तँमा कमी छ तेरो बुद्धिको। होइन, बढ्ता बोलिस् भने तेरो मुख सुख पनि लुच्दिन्छु, बुझिस्? हेप्छेस्?
चन्दा, शान्त हो, तिमी भित्र जाऊ एकछिन। छोरी, यहाँ आऊ।
किन आउनु?
छोरी सुनिता, उत्तिकै आमासँग रिसाउने होइन नि। बाउ आमाले त छोराछोरीको त हक हितको लागि कुरा गर्छन् नि। हाम्रो औकात र हैसियत के छ र? एउटा सहरमा बस्ने इन्जिनियर र डाक्टरको भन्दा पनि कम छ। तिमीले सोच्या होला तिमी आफ्नो पढाइ अनुसार डाक्टर इन्जिनियरसँग विवाह गर्ने, तर मेरो त्यो औकात छैन। र मेरो चाहना पनि के छ भनेपछि तिमीलाई सहर पठाउने पनि छैन। तिमीलाई चाहिँ नि मेरो आँखा अगाडि नै गाउँमा सरोजसँग विवाह गरिदिने इच्छा छ। त्यसैले तिमीले सोच्या होला म पढालेखा छु, त्यही भएर म डाक्टर इन्जिनियरसँग विवाह गर्छु भन्ने सोच्या होला तिमीले। तर मेरो औकात छैन डाक्टर इन्जिनियर तिमीलाई चाहिँ नि आफ्नो आँखा अगाडिबाट टाढा पठाउन पनि चाहन्न। त्यही भएर सरोज एउटा इमान्दार, असल, सुयोग्य केटा छ। तिमी हाम्रो आँखा अगाडि गाउँमा भयो भने हाम्रो दुःख सुखमा साथमा पनि तिमीले साथ दिन सक्छौ। तिमीलाई परेको दुःखमा हामीले दिन सक्छौँ, हामीलाई परेकोमा तिमीले दिन सक्छौ। मिठो मसिनो पाक्यो भने तिमीलाई खुवाउनु बोलाउन सक्छौँ हामीले। तिमी त छोरी हौ नि तिमी। मेरो यो गाउँमा इज्जत मान सम्मान ठुलो छ। मेरो बोली हुकुम बराबर छ यहाँ। तिमीले मेरो कुरा मानेनौ भने यो गाउँमा मेरो के इज्जत रहन्छ? गाउँलेले थाहा पायो भने छोरीले भने त मान्दैन नि बाउको कुरा, हामी के मान्नु भनेर भन्दैनन्। अनि मेरो नाक के रहन्छ?
मेरो शिर झुक्दैन? यो अपमान सहेर म कसरी बाँच्नु? सोच सुनिता, सोच। तिमी त मेरो मुटु हो।
सुनेको थिएँ तपाईँले बिहेको लागि हुन्छ भनिदिनु भयो।
हो, मैले हुन्छ भनेको।
त्यसो भए तपाईँले दिदीलाई मन पराउनुहुन्छ?
हो, म सुनितालाई मन पराउँछु। जति तिमी खानालाई मन पराउँछौ त्योभन्दा बढी म सुनितालाई मन पराउँछु। त्यो दिन त बुवाले भन्नुभयो, नत्र म आफै बुवाका गएर हात माग्थेँ। यदि हुन्न भन्नुभएको भए म जबरजस्ती गन्धर्व विवाह गर्थेँ।
अँ, सबै थाहा छ मलाई। गन्धर्व विवाह गर्ने अरे। छि, म जान्छु।
गए जान त पानी छ्याप्छे। मैले आइज भनेको थिएँ र?
पछि फुर्सदमा पछुताउनु पर्ला नि। न त उसलाई खाना बनाउन आउँछ, न त कपडा धुन आउँछ, न त घरकै काम आउँछ।
एक घन्टादेखि मेरो दिमाग चाटिरहेको छौ तिमीले। आउँदैन भने सबै कुरा म सिकाइदिन्छु, नुहाइदिन्छु, कपाल कोरिदिन्छु, यतिसम्म कि साडी लगाइदिनु पर्यो भने म साडी लगाइदिन्छु।
हे भगवान, तिमी कहाँ छौ होला? म हजुरलाई अन्तिम पटक भन्दैछु, मेरो दिदीसँग बिहे नगर्नु होला, पछि पछुताउनु पर्ला।
एकदमै गलत। मैले गाउँ गाउँमा घर घरमा गएर भनिसकेँ यादव प्रसादजीको जेठी छोरी सुनितासँग विवाह गर्दैछु भनेर।
त्यो त ठिक छ, घरमा त एउटा मात्रै छोरी छैन?
छन त दुईटा छे, तर म एकैचोटि दुईटासँग कसरी विवाह गर्न सक्छु?
विवाह गर्ने को को हुनुहुन्छ? केटा र केटी अगाडि बस्नु होला। दुलाहा र दुलहीले पहिला दुलहीले दुलालाई टीका लगाइदिने। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नम्। अब दुलहीले दुलाले दुलहीलाई टीका लगाइदिने। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतिं स्मरामि। यो माला दुलालाई लगाइदिने। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव। ल, अब दुलाले दुलहीलाई माला लगाइदिने। लसे चपत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमसि नौप्यातम् आयुष्मान् खाण ओम मयि खाणो सर्वलोकं मयि खाणः। ल, दुलहीको बुवा अगाडि, दुलहीको हात दुलाको हातमा राखिदिनु होला। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। आजदेखि मारे पाप फाले पुण्य भनेर हजुरले भन्नुहोला।
ज्वाइँ साहब, मेरो फुल जस्तो छोरीलाई हजुरलाई सुम्पिएको छु। यसमा मारे पाप फाले पुण्य, उसलाई कुनै कष्ट नहोस्, उसले कुनै बिराम गरे पनि क्षमा दिनुहोला। फुलफुलाएर पालेका थियौँ हामीले हाम्रो हृदयको टुक्रालाई।
सानै छ, पढाइ सिकाइ गर्नु होला।
एउटा केटाले केटीको गलामा डोरी बाँधिदिन्छ, अर्थात् मङ्गलसूत्र लगाइदिन्छ, तिलहरी लगाइन्छ। यसको अर्थ थाहा छ? यसको अर्थ भनेको जिन्दगीभर सुख दुःखमा म तिमीलाई साथ दिन्छु, तिमी र म सँगै बाँच्छौँ भनेर गरेको प्रण हो। तर विडम्बना हेर्नुहोस् त, श्रीमान श्रीमती भनेको एउटै रथको दुई पाङ्ग्रा हो। त्यसको अर्थ न श्रीमान बिना श्रीमती बाँच्न सक्छ, न श्रीमान बिना श्रीमती बाँच्न सक्छ, न घर नै चल्न सक्छ। र दुवैजना चाहिन्छ। यो माला लगाएको, यो तपाईँको तिलहरी लगाएको भनेको एउटा चाहिँ तपाईँको बाचा बन्धन हो। अब अहिलेको जमानामा, अहिलेको बेलामा केटाकेटीले यो लगाएको डोरी, यो लगाएको मङ्गलसूत्र, यो लगाएको तिलहरीलाई बकवास मान्छ, मान्दैन। कस्तो छ, कस्तो छन् ती बच्चाहरूको सोचाइ, भोगाइ, र समय परिस्थिति यो देख्दा दिक्क लाग्छ।
सरोज, के सारा जिन्दगी झ्याल खोलेरै बिताउने हो? एउटा एसी, एउटा पङ्खा किन्न सक्दैनौ?
सोनी, हिजोसम्म म एक्लै थिएँ, अब तिमी आयो। के के आवश्यक छ मलाई तिमीले लिस्ट बनाइदियो, एक एक गरेर किन्नुला नि, हुँदैन र?
यस्तो गर्मी, जाबे एउटा पङ्खा एसी त किन्न सक्दैनौ, के तिमीले मलाई खुसी राख्न सक्छौ?
सुन सुनिता, यो जिन्दगीलाई सुखको विलासिताको सामानसँग नजोख, मनको तराजुसँग जोख। र श्रीमान श्रीमती एक अर्काको अर्धाङ्गिनी हुन्, त्यसलाई बाहिरी बजारे सामानसँग तुलना नगर।
जिन्दगी त यही संसारमा बिताउनु छ। जिन्दगी बिताउनलाई यही बजारका सामानहरू त चाहिन्छन्। कहिले हजुरबाको घरमा गएर हेरेका छौ? बाफ रे बाफ, हरेक कोठामा लग्जरी सोफाहरू छन्, नोकर चाकर त्यस्तै छन्, एसी, पङ्खा, कुलर के चाहियो त्यो छ। छिसिक्क केही हुनु हुँदैन, टुप्लुक्क केही लिएर आइपुगिहाल्छ। त्यो सबै पाउन त आफ्नो भाग्यमा पनि हुनु पर्यो नि।
हे लाटी, यो सब हुनलाई आफ्नो आम्दानी पनि त राम्रो हुनु पर्यो नि। आफ्नो हैसियत औकात हेरेर घाँटी हेरी भाँड लिनुपर्छ। सोनी, तिमी नराम्रो मान्ने भए एउटा कुरा भनौँ, हेर, यसलाई स्वर्ग सम्झे स्वर्ग हुन्छ, नर्क सम्झे नर्क हुन्छ। हामीसँग जे छ त्यसैमा चित्त बुझाउनु पर्छ। जुन पानी तारा खोल्दाखेरि आउँछ त्यो पानी कुवा इनारबाट पनि आउँछ। जुन हावा झ्याल खोल्दाखेरि आउँछ त्यो एसी पङ्खा खोल्दाखेरि आउँदैन। स्वास्थ्यको लागि प्राकृतिक चिजहरू जरुरी हुन्छ, लाभदायक हुन्छ।
यी सब कुरा तिमीले मलाई भन्नुपर्छ? म पढे लेखेको मान्छेलाई, तर अनपढ गाउँका सोझा साझा आइमाईहरूलाई यी सबै कुराहरू भनेर लोग्ने मान्छेहरूले भुलाउँछन्। ओहो, मेरी प्यारी बहिनी सुप्रिया, सुन न, सरोज घर बनाउने ठाउँमा काम गर्दैछन्, यति खाजा पुर्याइदिएर आउन ल।
म किन पुऱ्याउनु, तै आफै पुरा न तेरो कोहीलाई।
मेरो कोही तेरो कोही होइन र? झन् साली त आधा घरवारी हो भन्छन् नि त। मेरो अलिकति काम छ के, उता नवराजको हजुरबाले बोलाइरहनु भएको छ, म छिट्टै गएर आउँछु नि।
होइन सुनिता, सुप्रियालाई खाजा पुर्याउन नपठाऊ, ज्वाइँ साहबलाई नराम्रो लाग्न सक्छ।
मेरी कान्छी, नरमाइलो समयले केही पनि लाग्दैन, लगिदेऊ न प्लिज।
भयो, धेरै चिप्ले घस्नु पर्दैन, म आफै लगिदिन्छु खै।
के भने टेर्थे?
छोरी सुनिता, यो त अति भएन भने। ज्वाइँ साहबलाई कति साह्रो हेपेकी, देख्ने सुन्नेहरूले पनि के भन्छन् होला।
बाबु खाजा खाऊ।
हजुर खाजा खाँदै गर्नु, म पछि खान्छु। मेरो अर्धाङ्गिनी सुनिताले खाजा लिएर आउँछिन् अनि खान्छु। सुप्रिया, तिमीले खाजा लिएर आएको?
हजुर, दिदीले पठाएकी।
सुनिता, ए सुनिता, नगरेर के गरौँ?
किन
तिमीले मलाई ठुलो धोका दियौ। तिमीले के भनेको थियौ? आज खाजा आफै बनाएर लिएर आउँछु भनेको होइन? तर सुप्रियालाई पठाइदियो। रिस त निकै उठेको थियो, तर पनि जे होस् खाजा चाहिँ मिठो बनाइदियो।
धोका? मैले के धोका दिएँ? के गरेको यस्तो? तपाईँको कपडाबाट डुङडुङ पसिना गनाइरहेछ अनि मैलो पनि गनाइरहेछ। मेरो मतलब काम गरेर आएपछि नुहाएर आउनुपर्छ के।
ए नमस्ते। यादव प्रसादजीले हामीलाई दिनुभएको समय त नजिक नजिक आइसक्यो, फेरि हामीलाई त गाउँबाट निकालिदिन्छ नि।
नै नै चेला, यो गाउँ मलाई असाध्यै रमाइलो लाग्छ, केही न केही त गरिदेऊ न।
मेरो नजरमा एउटा केटी छ सदीक्षा, त्योसँग आजै कुरा, आजै बिहा, आजै छिनोफानो र आजै सुहागरातको व्यवस्था मिलाइदियो।
चेला हो त यस्तो हो। आज मेरो सुहागरात मिठो बाँसुरीको धुन बजाइदेऊ त।
Sure and short Guru.
ओ मेरो राधा, मैले बिहे गरेको थाहा पाएर भइसक्यो शत्रुको जिउ आधा। मेरो कहिले पनि बिहे हुन सक्दैन भनेर मेरो एक्लोपन देखेर तिमीले मलाई स्वीकार्यो। अब ए तँ के बस्छ ल?
म तपाईँको लागि सिँगार रसको तयारी गर्दै थिएँ गुरुजी। हुन्छ, म बाहिर जान्छु।
ए ढोका लाग्दा बाहिर गएर बजा बाँसुरी।
जो आदेश गुरु।
तिमीलाई लाज लागिरहेको छ? केही दिनमै यो सिद्धिबाजे कृष्ण लीलाले सब खत्तम पारिदिन्छ। अङ्कमाल कसरी गरिन्छ तिमीलाई थाहा छ?
अङ्कमाल कसरी गर्नु थाहा छ? म सिकाइदिउँ तिमीलाई।
चस्मा बाँचिन्छ।
मजा आयो?
चुम्बन कसरी लिने तिमीलाई थाहा छ? ऊ गरी लिने।
चुम्बन पनि त्यस्तो हुन्छ त? चुम्बन कस्तो हुन्छ म देखाउँछु।
हुन्छ।
सेती हाउडो। तिमीहरूलाई मैले घाँस दिइसकेँ, पराल दिइसकेँ, खोले दिइसकेँ, कति कराउँछ हो?
मेरो बिहे भएको एक वर्ष पनि भएको छैन, फेरि पहिलो वर्षमै बच्चा।
होइन, तैँले के भन्न खोजेकी नानी?
के पनि होइन आमा।
सुनिता, तेरो मतलब के?
केही पनि होइन आमा। हाम्रो गाउँमा पनि सोधिनेहरू छन् होइन, आजै गएर बच्चा फालिदिन्छु, नत्र भने आजै सहर गएर एबोर्सन गरिदिन्छु। नत्र भने यति छिटो बच्चा पाएँ भने त मेरो फिगर बिग्रिँदैन।
तैँले भ्रूण हत्या गर्ने कोसिस गरिस् भने तँलाई जुत्तै जुत्ताले हानेर मारिदिन्छु, बुझिस्? हेप्न खोज्छस्?
कसले देख्छ मन रोएको, चिच्याएको सुन्नेको छ। छिया छिया भई मुटु टुक्रिएको बुझ्नेको छ। छिया छिया भई मुटु टुक्रिएको बुझ्नेको छ। कसले सुन्ने उसको चित्कार, कसले सुन्ने उसको चित्कार, हावामा